दर्शकवृन्द नमस्कार, म सञ्जय नेउपाने। यहाँहरू यति बेला हेर्दै हुनुहुन्छ दृष्टि अनलाइन टिभी र दृष्टि अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। हामी दृष्टि अनलाइन टिभीमा स्थानीय तहहरूले विकास निर्माणका गतिविधिहरूलाई कसरी अगाडि बढाइरहेका छन् र तिनको अवस्था के छ भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी काभ्रेपलाञ्चोक जिल्लाको तेमाल गाउँपालिकामा आइपुगेका छौँ र यति बेला हामी उक्त कार्यालयको प्राङ्गणमा बोलिरहेका छौँ र आजको श्रृङ्खलामा पनि हामी विशेष गरी तेमाल गाउँपालिकाका उपाध्यक्ष दुर्गामाया तामाङसँग विकास निर्माणका गतिविधिहरूको अवस्था के छ र नयाँ योजनाहरू के भइरहेका छन् लगायतका विषयमा हामीले छलफल गरेका छौँ। अबको क्रममा हामी तपाईँलाई उपाध्यक्षसँग गरेको कुराकानीतर्फ जोड्दैछौँ। उपाध्यक्षज्यू, यहाँलाई दृष्टि अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद, नमस्कार यहाँहरूलाई पनि।
यति बेला चाहिँ हाम्रो देश नेपाल मात्र नभएर विश्व नै कोरोना भाइरस सङ्क्रमणसँग जुधिरहेको अवस्था छ। तपाईँ उपाध्यक्षको हिसाबले चाहिँ यति बेला तेमाल गाउँपालिकामा के काममा व्यस्त हुनुहुन्छ?
धन्यवाद, साथै यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दृष्टि खबर, जुन दृष्टि खबरले काभ्रे जिल्लाभरिको नै समाचार सम्प्रेषण गरिराख्नु भएको छ र तेमाल गाउँपालिकामा पहिलोचोटि यहाँहरू आउनुभएको छ, त्यसको लागि हार्दिक स्वागत गर्दै यो कोभिड-19 कोरोना भाइरसले विश्वलाई नै एउटा आक्रान्त बनाइरहेको अवस्थामा तेमाललाई पनि अछुतो राखेन। त्यसमा पनि तेमाल गाउँपालिकालाई आजको दिनसम्म सङ्क्रमण गर्न सकिएको छैन। तेमाल गाउँपालिका आजको दिनसम्म कोरोना भाइरस पोजिटिभ नदेखेको गाउँपालिकाको रूपमा नै चिनिएको अवस्था छ र त्यो मानेमा चाहिँ हामी गाउँपालिकाको सम्पूर्ण जति पनि सेवाहरू सुचारू भइरहेका छौँ, त्यो एउटा स्वास्थ्य मापदण्ड अपनाएर त्यसलाई चाहिँ हामीले भौतिक दूरी कायम गरेर गरिरहेको अवस्था छ। ठ्याक्कै यो समयमा चाहिँ जुन शैक्षिक उन्नयनको लागि नेपाल सरकारले तोकेको नर्म्समा विद्यालयहरू बन्दबन्दी अवस्थामा थियो 6 महिनाको अवधिसम्म। तेमाल गाउँपालिकाले चाहिँ अब विद्यालयहरूलाई चाहिँ सुचारू गर्नुपर्छ भन्ने हेतुले चाहिँ जुन गाउँपालिकामा हाम्रो 41वटा विद्यालयहरू छ, 41वटै विद्यालयहरूलाई चाहिँ हामीले सुचारू गर्ने पक्षमा गएका थियौँ। जुन विद्यालयहरू खोलिरहँदाखेरि चाहिँ भोलिको दिनमा आइपरेको समस्याको बारेमा चाहिँ के हुन्छ भन्ने कुराहरू पनि आइरहेको थियो। त्यसलाई चाहिँ हामीले भोलिको दिनको पूर्व तयारीका साथ नेपाल सरकारको दफा 33 उपदफा 2 ले भने बमोजिम विद्यालय क्षेत्रभित्रमा चाहिँ कोरोना पोजिटिभ देखिएको छैन भने विद्यालय चाहिँ सुचारू गर्नु भन्ने एउटा निर्देशन प्राप्त भए पश्चात हामी तेमाल गाउँपालिकाले विद्यालय खोल्ने एउटा निर्देशन जारी गर्यौँ। जुन निर्देशन जारी अनुसार हामी सबै विद्यालय पनि हामीले 1 गते भदौ असोजको 1 गतेबाट विद्यालय खोल्यौँ र 6 गतेबाट विद्यार्थीहरूलाई कक्षामा राखेर पठन पाठनलाई पनि हामीले सुचारू गर्यौँ। त्यसको लगभगै यो समयमा चाहिँ 6 गतेबाट हामीले अनुगमनको कार्य जारी राखेका थियौँ र 21 गते अनुगमनको कार्य सकिसकेको अवस्था छ र यो बिचमा चाहिँ हाम्रो तेमाल शिक्षा समितिको बैठक 27 गते राखेको छ। यो बिचमा चाहिँ त्यसको तयारीको अवस्थामा चाहिँ हामीले अध्ययन गरेको, अवलोकन गरेको विद्यालयको रिपोर्टिङको लागि चाहिँ तयारी अवस्थामा चाहिँ व्यस्त छु म।
तपाईँहरूले विद्यालय सञ्चालनको लागि चाहिँ अनुगमनको काम पनि सकिसक्यौँ हामीले र यति बेला विद्यालय सञ्चालनमा आइसकेका छन् भन्नुभयो। त्यो अनुगमनमा खास तपाईँहरूले मुख्य हेर्नुभएको कुरा, निगरानी गर्नुभएको कुरा अर्थात् अनुगमन चाहिँ के को गर्नुभयो खास?
यसमा चाहिँ हामीले अनुगमन गर्नु चाहिँ दुई किसिमको हुँदो रहेछ। योभन्दा अगाडिको विद्यालय अनुगमन चाहिँ विद्यार्थी सङ्ख्या उपस्थित भएको थियो या थिएन, जुन शिक्षक चाहिँ विद्यार्थीमा 100% उपस्थित भएको थियो या थिएन र कक्षा शिक्षण सिकाइमा चाहिँ जुन विद्यार्थी र शिक्षकको तालमेल मिलेको छ कि छैन, शिक्षकले शिक्षण गर्दाखेरि चाहिँ उसले शिक्षण सिकाइको लागि चाहिँ उसले आवश्यक विषयवस्तुको पूर्व तयारी के कस्तो थियो भन्ने विषयमा थियो भन्दाखेरि अहिले हामीले यो बिचमा गरेको अनुगमन चाहिँ हाम्रो कतिपय विद्यालयहरूमा क्वारेन्टाइन क्षेत्र बनाएको थियो।
कतिपय विद्यालयको टिचरहरू तेमालभन्दा बाहिरको पूर्व पश्चिमको टिचरहरू हुनुहुन्थ्यो, जुन एकदमै यो कोरोना भाइरसको एउटा सङ्क्रमण ठाउँमा हुनुहुन्थ्यो, उहाँहरू आउनलाई गाह्रो समस्या थियो भन्दाखेरि हामीले अनुगमन गर्दाखेरि चाहिँ बाहिरबाट आएको शिक्षकहरू यहाँ आउनु भएर सहजै रूपमा बस्न पाउनु भएको छ कि छैन, उहाँले विद्यार्थीलाई जुन आमुसामु बसेर उसले पढाउन पाउनु भएको छ कि छैन र विद्यार्थी 100% उपस्थिति भएको छ कि छैन या कोरोनाको कारणले गर्दाखेरि चाहिँ अभिभावक, विद्यार्थी र शिक्षक बिचमा चाहिँ के कस्तो खालको प्रभाव पारेको रहेछ भन्ने मानेमा चाहिँ हामीले अनुगमन गरेका हौँ। र त्यसमा हामीले गाउँपालिकाबाट सम्पूर्ण विद्यालयहरूलाई सेनिटाइज गरेको थियो र हामीले मास्क, साबुन र हामीले स्वास्थ्य मापदण्डहरू चाहिँ अपनाएको छ कि छैन, भौतिक दूरी कायम भएको छ कि छैन, त्यो बिचमा चाहिँ शिक्षकले कक्षा लिइरहँदाखेरि चाहिँ स्वास्थ्य शिक्षासँग सम्बन्धित कक्षाहरू चाहिँ कतिको प्रभावकारी ढङ्गले दिइराख्नु भएको छ भन्ने विषयमा चाहिँ यो महिनाको चाहिँ हाम्रो अनुगमन रहेको थियो।
विशेष गरी विद्यालयको पाटोलाई मजबुत बनाउनको लागि शिक्षक, विद्यार्थी, विविध विद्यालय व्यवस्थापन समिति यहाँहरू जुन अनुगमन गर्ने पक्षमा हुनुहुन्छ, यहाँहरूको ठुलो भूमिका रहन्छ। लामो समयदेखि कोभिडले गर्दाखेरि विद्यालयहरू बन्द थिए, यद्यपि यहाँहरूले खोलाइसक्नु भएको अवस्था छ। यहाँ त अर्थात् तेमाल गाउँपालिकामा त यति बेलासम्म कोरोना भाइरस सङ्क्रमणको कसैलाई पनि त्यो लक्षण देखिएको अथवा सङ्क्रमित हुनुहुन्न, यो सुखद कुरा हो र यही रहिरहोस्, हामी त्यो कामना पनि गर्छौँ। तर बाहिरी क्षेत्रबाट शिक्षकहरू आउनुपर्ने यो ठाउँमा विद्यालयमा पठन पाठन सुचारू गर्नको लागि त्यो अवस्था भएको हुनाले चाहिँ अभिभावकहरूबाट चाहिँ यहाँहरूले कस्तो प्रतिक्रिया पाउनुभयो? विद्यालय सञ्चालन गर्ने कुरा जति बेला चाहिँ यहाँहरूले अभिभावकलाई पनि खबर गर्नुभयो, उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो?
यो बिचमा चाहिँ के भयो भन्दाखेरि हामीले जब भदौको 22 गते हामीले चिठी पठायौँ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, वडा शिक्षा समिति र विद्यालय प्रशासनलाई चिठी पठाउँदाखेरि नै उहाँहरूको सकारात्मक खालको नै जुन प्रतिक्रिया आयो। हामी जति पनि विद्यालयमा पुग्दाखेरि जुन अभिभावकसँगको चासो पनि के थियो भन्दाखेरि हाम्रो गाउँपालिका चाहिँ सङ्क्रमणबाट बाहिर रहेको कारणले गर्दाखेरि पनि कक्षा शिक्षणको लागि चाहिँ खासै असर चाहिँ पर्दैन, योभन्दा अगाडि पनि विद्यालय सञ्चालन गर्दाखेरि पनि राम्रै हुन्थ्यो भन्ने खालको चाहिँ प्रतिक्रियाहरू आएको थियो र धेरै अभिभावकहरूले चाहिँ स्कुल सञ्चालन चाहिँ गर्नुपर्छ, स्कुल सञ्चालन गर्दै गर्दाखेरि जुन शिक्षालाई जोड दिँदै गर्दाखेरि चाहिँ स्वास्थ्य चाहिँ अलिकति गम्भीर ढङ्गमा स्वास्थ्य चाहिँ हुनु हुँदैन भन्ने हिसाबको चाहिँ उहाँहरूको सकारात्मक खालको नै प्रतिक्रिया हामीले पाएका थियौँ।
उपाध्यक्षज्यू, यो त विद्यालयसँग सम्बन्धित रहेर र पछिल्लो समय अलिकति तात्तातो नै छ, यहाँहरूले भर्खरै सम्पन्न गर्नुभएको अनुगमनको विषयमा हामीले छलफल गऱ्यौँ। एकैछिन विकास निर्माणका गतिविधिका बारे पनि छलफल गरौँ न। यति बेला के छ तेमाल गाउँपालिकाको पूर्वाधार निर्माणका कुराहरूको अवस्था चाहिँ के छन्?
पूर्वाधार विकासको गएको वर्षमा पनि यो लकडाउन भएको अवस्थामा पनि खासै पूर्वाधार विकास क्षेत्रलाई असर परेको देखिएको छैन। हामीले जति पनि हाम्रो विकास बजेटहरू थियो, यो विकास बजेटहरूलाई चाहिँ हामीले समयमा नै सम्पन्न गर्नको लागि सहज त भएको छ र यो आर्थिक वर्षको पनि केही बजेटहरू चाहिँ सम्झौता भइकन सुरुवातको चरणमा अगाडि बढिसकेको अवस्था छ र केही वडाको चाहिँ उपभोक्ता समिति गठन प्रक्रिया चाहिँ सुरु हुँदैछ। हामीले यो मङ्सिर मसान्तसम्ममा चाहिँ उपभोक्ता समिति गठन भेला चाहिँ गराइसक्ने र सँगै सम्झौता पनि गराइसक्ने भन्ने एउटा कार्यपालिकाबाट निर्णय गरेको छ र ठ्याक्कै यो बिचमा चाहिँ नयाँ आर्थिक वर्ष सुरु पनि भएको र गाउँपालिकामा चाहिँ प्राविधिक कर्मचारीहरूको समस्या भएको कारणले गर्दाखेरि पनि हामीले भनेकै समय योभन्दा अगाडिको समयको गतिमा चाहिँ स्पिड छैन। हाम्रो एकजना मात्रै हुनुहुन्छ, अब 3जना इन्जिनियर लिइसकेपछि चाहिँ हाम्रो विकास निर्माणको क्षेत्रलाई चाहिँ अग्रपङ्क्तिमा लैजानको लागि चाहिँ साथ र सपोर्ट पुग्छ हामीलाई।
विकास निर्माणका गतिविधिहरूको कुराकानी गर्नुपर्दा चाहिँ जनप्रतिनिधिहरूलाई एउटा आरोप पनि लागेको छ, विकास निर्माणका पाटाहरूमा चाहिँ जनप्रतिनिधिसँगै सम्बन्धित रहेर ठेकेदारहरूसँग अलिकति घनिष्ठता बढेको हुन्छ अथवा विभिन्न कारणले उनीहरू पनि त्यसमा संलग्न भएका हुन्छन्। त्यसले गर्दा चाहिँ त्यो विकास निर्माणका योजनाहरूमा अलिकति गुणस्तरता पाइएन भन्ने खालको आरोप पनि यदाकदा सुनिन्छ। तपाईँको गाउँपालिकामा चाहिँ के छ, त्यस्तो छ?
यो प्रश्न चाहिँ समय सान्दर्भिक पनि देख्छु म। कतिपय जनप्रतिनिधि भन्दैमा सबै ठाउँको जनप्रतिनिधि उस्तै हुँदैन। यहाँ 753वटा स्थानीय सरकार छ। 753वटा स्थानीय सरकारको 753वटै विचारको व्यक्तिहरू छन्। त्यो बिचमा तेमाल गाउँपालिका पनि अलिकति फरक विचारको ठान्छु। बिचमा अनुगमनको क्षेत्र, अनुगमनको पाटो, त्यसलाई चाहिँ फर्जोड गर्ने पाटो एउटा उपाध्यक्षलाई दिएको छ। त्यो मानेमा पनि तपाईँले हेर्न पनि सक्नुहुनेछ। केही योजनाहरू जुन टेन्डरबाट गरेको काम तेमाल गाउँपालिकाको उदाहरणीय पनि छ र गएको आर्थिक वर्षमा सम्पन्न केही योजनाहरू चाहिँ जुन हामीले अनुगमन गरे पश्चात पैसा घटाएर पनि दिएको छ र कतिपय योजनाको चाहिँ काम गर्दै गर्दाखेरि उसले काम गरिसकेको ठाउँको पनि पैसालाई चाहिँ हामीले गुणस्तर नपुगेको कारणले गर्दाखेरि चाहिँ कटाएर बजेटहरू चाहिँ जति निकासा हुनुपर्ने त्यति चाहिँ गएको छैन। त्यो मानेमा पनि हाम्रो गाउँपालिकाभित्रमा चाहिँ जनप्रतिनिधि र ठेकेदार बिचको मिलोमतो चाहिँ देख्दिनँ म।
भने पछाडि नागरिकहरूबाट आउने त्यस्ता यदाकदा त्यस्ता गुनासाहरूको हकमा तेमाल गाउँपालिका चाहिँ सुरक्षित छ, हामी बिच त्यस्तो छैन भन्ने चाहिँ यहाँको बुझाइबाट हामी स्पष्ट हुन सक्छौँ।
एकदमै सुरक्षित छ भनेर म बोल्छु। यदि त्यसमा चित्त बुझ्दो छैन भने सम्बन्धित निकायको जनतासँग पनि यहाँले प्रश्न सोध्न सक्नुहुनेछ। हामीले केही ठाउँमा चाहिँ जुन सोलिङ गरिएको ठाउँ छ, जुन 70 मिटर सोलिङको चाहिँ 70 पैसा पनि नदिएको उदाहरण पनि छ, 1 करोड 40 लाखको बजेटको। त्यसमा चाहिँ हामीले पनि समग्र म आफू पनि अनुगमनको एउटा नेतृत्व पङ्क्तिमा रहिरहँदाखेरि मैले मिलोमतो भन्दा पनि भोलिको दिनमा म हिँड्ने बाटो, जुन म हिँड्दाखेरि त्यो ठाउँमा गुड्ने गाडी, त्यसको स्मरण मैले गराउनु जरुरत छ। यो पद भनेको सधैँभरिको लागि हुँदैन। त्यो बाटो, त्यो ठाउँ र त्यो विकास निर्माण भनेको चाहिँ सधैँभरिको लागि भएको कारणले गर्दाखेरि कम्तीमा पनि संरचना बन्दै गर्दाखेरि दिगो र एकदमै अविस्मरणीय क्षण जस्तो चाहिँ बन्नुपर्छ। जस्तो एकपटक बनाइसकेपछि कम्तीमा 5-7 वर्ष चाहिँ टिकाउ हुनुपर्छ भनेर चाहिँ सबै ठाउँमा चाहिँ मैले जुन ठेकेदारहरू, उपभोक्ता समितिको साथीहरूलाई चाहिँ मैले यस्तै खालको चाहिँ जुन अभिव्यक्तिहरू राख्दै आएको कुरा चाहिँ यहाँले पनि देख्न र सुन्न सक्नुहुनेछ।
हाम्रो यो पृष्ठभूमि, हाम्रो भूगोल र हामीले हिजोदेखि आजसम्मको यो घटनाक्रमलाई हेरिरहँदा चाहिँ सडक बाटो निर्माण भइहाल्यो भने, पुल तयार भइहाल्यो भने अथवा भवन संरचना तयार भइहाल्यो भने चाहिँ विकास भयो, नत्र भने चाहिँ विकास भएन भन्ने खालको एक लेभलको सोचाइ पनि छ। यो भौतिक संरचनाहरू र पूर्वाधारको विकास त एकातिर रहि नै रह्यो, यहाँहरूले पहल गरिरहनु भएको छ। मानव विकासमा, मानवीय सचेतनाका लागि, त्यो जागरुकताका लागि चाहिँ मानव विकासमा यहाँहरूले कतिको पहल गर्नुभएको छ?
एकदमै पहिला विकास हुनुपर्ने चाहिँ मानव विकास हो। मानव विकासको सोच सकारात्मक हुनु पर्यो र सोचको नै विकास भएन भने चाहिँ जति पनि विकास भए तापनि त्यो ठाउँको विकास भएर मात्रै हुँदैन, सोच र मानव विकास चाहिँ हुनु जरुरत देखिन्छ। त्यो मानेमा पनि हामीले कुनै पनि योजना त्यो ठाउँमा दिएको छ भनेदेखि हामीले कम्तीमा पनि पहिला भेला गर्छौँ। भेला गरिसकेपछि सबैजना जम्मा गरेर कस्तो खालको संरचना बनाउने त्यो उपभोक्ता समिति गठन गर्छौँ। कम्तीमा पनि त्यहाँ पनि हामीले अवेरनेस कार्यक्रम दिन्छौँ। कम्तीमा पनि कति लाखको बजेट हो, के के संरचना बन्छ अनि त्यसको पूर्व तयारीहरू के के हो त, यो सबै हामीले अन्तिम उसको सम्झौतादेखि अन्तिम निकासासम्म चाहिँ त्यो जो मान्छे उपभोक्ता समितिमा बसेर आएको हुन्छ उसको चाहिँ धेरै विचारमा चाहिँ परिवर्तन भइसकेको अवस्था देख्छु म। किन भन्दाखेरि योभन्दा अगाडि जिल्ला विकासको कार्यक्रमहरू हुँदाखेरि चाहिँ अलिकति असहज हुन्थ्यो, जुन सोचको विकास गर्नलाई पनि सरकार टाढा हुन्थ्यो, सरकारसम्म पुग्नलाई 1-2 दिन लाग्थ्यो, त्यो निकासा गर्नलाई 1-2 दिन लाग्थ्यो भन्दाखेरि अहिले त सरकार दैलोमा छ नि त। कम्तीमा पनि दैलोमा सरकार भएपछि जनतालाई सुसूचित गराउनको लागि चाहिँ हामीले अवेरनेस कार्यक्रमहरू चाहिँ वडा स्तरमा, गाउँपालिका स्तरमा चाहिँ राखिरहेको अवस्था चाहिँ छ।
एकैछिन यहाँको समुदायको बारे पनि छलफल गरौँ। तामाङ समुदायको निकै ठुलो बाहुल्यता छ तेमाल गाउँपालिकामा।
हजुर
71.16% भन्दा बढी तामाङ जातिका नागरिकहरूको बसोबास रहेको छ।
हजुर,
उहाँहरूको धर्म संस्कृति, उहाँहरूको वेशभूषा संरक्षणमा चाहिँ यहाँको भूमिका कस्तो छ, के गरिरहनु भएको छ, आगामी योजना के छन्? किनकि नागरिकहरूले चाहिँ तपाईँबाट त्यही वर्गको पनि प्रतिनिधित्व गरिरहनु भएको छ। यद्यपि उपाध्यक्ष भने पछाडि सिङ्गो गाउँपालिका ले नै यहाँप्रति आश गरिरहेको हुन्छ, त्यो फरक कुरा रह्यो, तर नागरिकहरूको चाहिँ अझ बढी त्यसमा तपाईँप्रति आश छ नि, के छ तामाङ समुदायको उत्थानको लागि चाहिँ के छ प्रयास?
एकदमै एकदमै जुन इतिहासमै लेखेको छ, जुन तामाङ जाति तामाङ संस्कारको लागि चाहिँ जान्न र बुझ्नको लागि तेमाल जानु, न्याय खोज्नको लागि गोर्खा जानु भने जस्तै तामाङ जाति तामाङ वर्ग रीतिरिवाज रिमठिम बुझ्नलाई चाहिँ तेमाल जानु भनेर भनेको रहेछ। परापूर्व हाम्रो बाजे हजुरआमाको पालोमा नै त्यो कुराहरू भनेको अवस्था छ। त्यो अवस्थामा चाहिँ ठ्याक्कै जुन 71.16% तामाङ जातित्व छ यहाँ, यसको संरक्षणको लागि हामी 4 वर्षमा हामी आइपुगिसकेको अवस्था छ। यसमा चाहिँ हामीले जुन तामाङ राजा रेन्जेन दोर्जे देखिको इतिहासको कुराहरूलाई ल्याएर यहाँको बौद्ध सम्बद्ध धर्महरूको संरक्षणको कुरा सँगसँगै जुन जति पनि वेशभूषा, जति पनि रीतिरिवाज, जति पनि रहनसहनको कुराको बारेमा चाहिँ हामीले चाहिँ अगाडि ल्याउनको लागि चाहिँ प्रयास गरिरहेका छौँ। संरचनागत हिसाबमा डम्फू पार्क, तामाङ सङ्ग्रहालय अनि पञ्चबुद्ध अनि यहाँ हाम्रो गुरु रिम्पोछेको मूर्तिहरू हामीले यो पनि तामाङ संस्कारसँग संस्कृतिसँग जोडिएको कुराहरूलाई हामीले प्राथमिकतामा ल्याएका छौँ। भन्दाखेरि हामी भोलिको जुन हामीभन्दा मुनिको हाम्रो जुन नानी बाबु छोराछोरीको लागि चाहिँ हामीले अलिकति भोलिको तेमालको इतिहासको बारेमा थाहा हुनको लागि चाहिँ यो आर्थिक वर्षमा हामीले रिमठिम के हो त, तामाङको चाहिँ रिमठिम के हो त, त्यसमा पनि तेमालको तामाङको रिमठिम, तेमालको इतिहासको बारेमा चाहिँ हामीले एउटा सम्मेलन पनि राखेको छ। यो लोछार आसपासमा हामीले त्यो गर्दैछौँ। त्यति हुँदाखेरि त्यसमा चाहिँ हामीले समग्र तेमालभरिको जुन बुद्धिजीवी वर्ग, जुन तामाङ संस्कृतिसँग बचाउ अभियानमा लाग्नुहुने हाम्रो अग्रज व्यक्तित्वहरू, उहाँहरूलाई चाहिँ हामीले राखेर चाहिँ एउटा रिमठिमको बारेमा चाहिँ रिमठिम ताम्बा सम्मेलन राख्नको लागि खोजिरहेको अवस्था छ। हामीले हिजोको दिनमा जे गर्न खोजेको थियो त्यो कुरालाई चाहिँ हामीले भोलिको दिनमा कम्तीमा पनि स्थानीय सरकार आए पश्चात चाहिँ तामाङ भाषा संस्कृतिको बारेमा चाहिँ अलिकति उकास्नको लागि चाहिँ सजिलो भयो, बुझ्नको लागि चाहिँ सजिलो भयो। पहिला अन्यल अवस्थामा थियो, कम्तीमा पनि हामी भएको समयमा चाहिँ इतिहाससँग सम्बद्ध कुराहरू बुझ्न र बुझाउनको लागि चाहिँ एउटा खुड्किलो चाहिँ तयारी पार्ने क्षेत्रमा चाहिँ हामी लागि परेको अवस्था छ।
यहाँले पञ्चबुद्धका मूर्तिहरू अनि ऐतिहासिक पृष्ठभूमि बोकेका व्यक्तिहरूको मूर्तिहरू, त्यसै गरी तामाङ सङ्ग्रहालय बनाउने कुरा गर्नुभयो, यसमा ठुलै लगानी पनि लाग्छ होला, किन बनाउन लाग्नु भयो यो खास तामाङ सङ्ग्रहालय?
हजुर हजुर,
यो योजना चाहिँ यहाँहरूले विशेष गरी प्राथमिकताका साथ किन अघि सार्नु भयो?
यसमा चाहिँ ठ्याक्कै यहाँ अघि नै भने मैले 71.16% तामाङ जातित्व रहेको ठाउँ, त्यसमा पनि तामाङ संस्कार संस्कृति बुझ्नको लागि तेमाल जानु भन्नुको अर्थमा चाहिँ तामाङ सङ्ग्रहालयमा चाहिँ जति पनि तामाङले सदुपयोगमा ल्याउने धेरै खालको बाजा गाजा भेषभूषा लगायतको सबै कुराहरू चाहिँ हुन्छ त्यहाँ। जति पनि त्यहाँ भनेर होइन कि त्यहाँ देखेर चाहिँ थाहा पाउनको लागि चाहिँ हामीले तामाङ सङ्ग्रहालयको चाहिँ एउटा डिजाइन लागेको छ। हामीले DPR तयारी गरिसकेको छ। लगभग केही समय पश्चात चाहिँ त्यसको सुरुवातको क्रममा हामी अगाडि बढिरहेको अवस्था छ। कम्तीमा पनि भोलिका पिँढीले त्यहाँ पढेर भन्दा पनि हेरेर एउटा संस्कार संस्कृतिलाई चाहिँ जोगाउनको लागि, जानकारी लिनको लागि चाहिँ सहजता होस् भन्ने मानेमा चाहिँ हामीले त्यो तामाङ सङ्ग्रहालयको चाहिँ एउटा योजनामा चाहिँ प्राथमिकतामा राखिएको अवस्था छ।
त्यो सङ्ग्रहालय निर्माण भइसके पछाडि त तामाङका विभिन्न संस्कृतिका र आगामी पुस्ताहरूले जान्ने बुझ्ने कुराहरू त यथावत रहि नै रह्यो। तेमाल गाउँपालिकाको पर्यटन विकासमा, आर्थिक समृद्धिमा पनि त्यसले यहाँहरूलाई महत्त्वपूर्ण भूमिका खेल्छ होला नि।
एकदमै जुन तेमाल गाउँपालिका पर्यटन क्षेत्रमा पनि अग्रपङ्क्तिमा नै, धार्मिक क्षेत्र पर्यटन क्षेत्रमा पनि अग्रपङ्क्तिमै रहेको छ। त्यसमा यो तामाङ सङ्ग्रहालयले पनि अझ थप ऊर्जा मिल्छ जस्तो चाहिँ लागेको छ।
हामी कृषि प्रधान देशका नागरिकहरू धेरै चाहिँ हामी कृषिमा पनि आबद्ध भएर जीविकोपार्जन गरिरहेको अवस्था पनि छ। तेमाल गाउँपालिकाको हकमा चाहिँ यहाँहरूले यो निर्वाहमुखी कृषिका योजनाहरूलाई अथवा त्यो निर्वाहमुखी कृषिबाट अलिकति व्यवसाय गर्नुपर्छ र त्यसमै लागेका व्यक्तिहरूलाई चाहिँ जीवन धान्न अझ सहज होस् भन्ने खालका योजनाहरू के ल्याउनु भएको छ? के छ अवस्था यति बेला कृषिको हकमा?
यसमा कृषिको लागि तेमाल गाउँपालिका हामीले जति पनि कृषिको योजनाहरू बनाउन खोज्छौँ त्यो योजना सक्सेस हुन सकिरहेको अवस्था छैन। त्यसमा चाहिँ तेमालको हाम्रो आमा बुवा जो किसान वर्गमा हुनुहुन्छ उहाँहरूको जोस र जाँगर अत्यन्तै देख्छु म। तर यहाँ पानीको समस्या छ र पानी सँगसँगै अलिकति बर्खा लागेपछि गाडीको पनि समस्या छ। जति पनि उत्पादन हुन्छ त्यो उत्पादन भएको चिज चाहिँ बजारसम्म पुर्याउन सकिरहेको अवस्था छैन। त्यो मानेमा चाहिँ अलिकति दुःख लाग्छ मलाई। जति पनि हामीले कृषिसँग सम्बद्ध धेरै कार्यक्रमहरू ल्याउनको लागि प्रयास गरिरहेका हुन्छौँ। कृषि उद्यमीहरूलाई चाहिँ हामीले उत्पादन गर्ने कुराहरू ल्याइरहेका छौँ। जस्तै हाम्रो कृषिसँग नै सम्बन्धित हाम्रो 2 नम्बरमा साबीको सर्स्युँ खर्क 2 नम्बरमा त्यहाँ एकजना किसानले काँक्रो मात्रै 1 लाखको बेच्नुहुन्छ उहाँले। तर यो आर्थिक वर्षमा चाहिँ लकडाउन भएकै कारणले गर्दाखेरि उहाँहरू चाहिँ धेरै घाटामा जानुभयो। किनभने उहाँको काँक्रो, उहाँको तरकारी कालीमाटी पुगेर पनि फर्किएको अवस्थामा मैले भेटाएको छु। लकडाउनको समयमा चाहिँ त्यो अवस्था हो। त्योभन्दा बाहेकको समयमा चाहिँ जुन उहाँहरूसँग हाम्रो कृषि प्राविधिकहरू पनि सँगै जोडिएको अवस्था छ, उहाँहरूलाई अवेरनेस कार्यक्रमहरू, योभन्दा अगाडि हामीले तेमाल क्याप भन्ने कार्यक्रम पनि राख्न खोजिरहेको थियो, त्यो पनि हाम्रो कार्यान्वयनको पक्षमा जाँदैछ। कम्तीमा पनि किसानलाई चाहिँ हामीले तालिम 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 भन्छौँ, तालिम दिन्छौँ, 1-2 दिन तालिम दिइसकेपछि भोलिपल्टको फलोअपमा हामी जाँदैनौँ। त्यसमा तेमाल क्यापमा चाहिँ के छ भन्दाखेरि जुन किसानले आफूले उत्पादन गर्छ, उसले मानौँ उसले काउली रोप्छ, एक पाटो काउली रोप्छ एक रोपनीमा, त्यसको आय कसरी निकाल्नु पर्यो भन्दाखेरि उसको बिउ मलदेखि लिएर खन्ने जोत्ने सबैको त उसको जोडिनु पर्यो नि त आर्थिक। त्यसरी जोडिसकेपछि पनि उसले जब काउली फलाउँछ, काउली फलाइसकेपछि हाम्रो यहाँको समुदायको के छ भन्दाखेरि पल्लो घरको मान्छेको ठेकदारलाई दिइदिन्छ। त्यसले पल्लो घरको ठेकदारलाई दिइदिँदाखेरि काउलीको चाहिँ 50 रुपियाँ केजी छ भने पल्लो घरको ठेकदारले 20 रुपियाँ भन्दा दिँदैन उसलाई। कम्तीमा पनि 50-60% चाहिँ त्यो पल्लो घरको ठेकदारले खाइरहेको अवस्था छ। त्यो मानेमा चाहिँ हामीले तेमाल क्यापबाट चाहिँ कम्तीमा पनि बिचौलियाले चाहिँ नाफा खानु नपाओस्, जसले उत्पादन गरेको छ उत्पादन गरेको किसानको श्रमलाई चाहिँ ठेकेदारसम्म, अन्तिम ठेकेदारसम्म नै उसले नै पुर्याउन सक्ने चाहिँ वातावरण बनोस् भन्ने खालको चाहिँ हाम्रो कार्यक्रमहरू छ। त्यसमा पनि हामीले प्रत्येक वडाबाट अमिलो जातको फलफुलहरू वितरण कार्यक्रमहरू राखेको छ। एक घर 5वटा बिरुवाहरूको कार्यक्रम अमिलो जात तेमाल यो अलिकति हाइटमा परेको कारणले गर्दाखेरि त्यस्तो खालको कार्यक्रमहरू पनि राखेको छ। र पानी नै नभएको ठाउँमा चाहिँ हामीले साना सिँचाइ कार्यक्रम दिएर पनि उहाँहरूको थोरै जीवनस्तरमा चाहिँ उकास्ने खालको कार्यक्रमहरू ल्याएको अवस्था छ। र जुन हामीले जति पनि अपेक्षा गरेका छौँ तेमालमा त्यति बराबरको चाहिँ जुन कृषि उत्पादनमा चाहिँ हामीले अग्रपङ्क्तिमा पुगेको चाहिँ देखिएको अवस्था छैन।
त्यो किन त्यस्तो भयो? मौसमले, भूगोलले अथवा यहाँले भन्नुभयो जस्तो सिँचाइको अवस्था हामीसँग मजबुत नहुनाले हामीले त्यो प्रतिफल लिन सकेनौँ कि त्यसमा नागरिकहरूको उत्साह अथवा तेमाल गाउँपालिकावासीहरूको उत्साहमा कमी भयो कि, खास यसको ठोस कारण के हो?
एकदमै यो उत्साह पनि छ, तर बर्खा लागेपछि गाडी चल्दैन, गाडीको पनि समस्या छ र अर्को चाहिँ पानीको नै समस्या छ यहाँ।
जस्तै अघि यहाँले भन्नुभयो कोभिड-19ले गर्दा चाहिँ लाखौँ रुपियाँ बराबरको उत्पादन गर्ने कृषकहरू पनि केही मारमा परेको अवस्था छ।
हजुर,
यस्तो भवितव्य पर्ने अवस्थामा र ती साँच्चीकै कृषक हुन् र यिनीहरू डुबेका छन्, यिनीहरूलाई चाहिँ अलिकति हामीले सहयोग गर्नुपर्छ भन्ने खालका त्यस्ता योजनाहरू गाउँपालिकासँग छन् कि छैनन्, के छ अवस्था?
त्यसमा ठ्याक्कै किसानले पनि हाम्रो चाहिँ यतिसम्मको घाटामा गयो, गाउँपालिकाबाट चाहिँ केही अनुदानको कार्यक्रमहरू ल्याउनु पर्यो भनेर उहाँहरू पनि यहाँसम्म आउन सकिराख्नु भएको छैन। मलाई चाहिँ कस्तो लाग्छ भने कम्तीमा पनि बाली बिमा चाहिँ हुनुपर्छ। कम्तीमा पनि त्यो बालीको चाहिँ बिमा भइदिएको भए किसानले माग्ने भन्दा पनि सरकारबाटै आउँथ्यो कि त्यो। भोलिको दिनमा चाहिँ कम्तीमा पनि बाली बिमाको कार्यक्रमलाई चाहिँ हाम्रो गाउँपालिकाको कृषि शाखाबाट चाहिँ एकदम सक्रियताका साथ पहिलो प्राथमिकतामा चाहिँ राख्नुपर्छ जस्तो देखिन्छु म।
महिला सशक्तिकरणको हकमा चाहिँ के भइरहेछ तेमाल गाउँपालिकामा? कस्ता कस्ता कार्यक्रमहरू भए, के छ परिवर्तन, के पाउनु भएको छ यहाँले? यहाँ स्थानीय सरकारमा आइसके पछाडि विभिन्न तौर तरिकाका कार्यक्रमहरू पनि सञ्चालन भए होलान्। महिला सशक्तिकरण, विशेष गरी महिला दिदीबहिनी आमाहरूको हकमा के परिवर्तन आयो?
एकदमै यो प्रश्नको लागि धन्यवाद तपाईँलाई। पहिला चाहिँ महिलाको पक्षमा महिला सशक्तिकरणमा चाहिँ के परिवर्तन आयो भन्दाखेरि म के भन्छु भन्दाखेरि तेमालमा 71.16 तामाङ जाति रहेको ठाउँमा यहाँको महिलाले नेपाली भाषा बोल्नु नै सबभन्दा ठुलो कुरा हो। अर्को चाहिँ के छ भने यहाँको महिलाले जुनसुकै ठाउँमा जुनसुकै कुर्सीमा पुगेर चाहिँ बोल्न सक्नुहुन्छ, उहाँहरूले बोल्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, त्यो नै ठुलो कुरा हो। जुन उहाँहरूको क्षमतामा वृद्धि भएको छ, जुन उहाँहरूले चाहिँ जुन चिज बोल्न चाहेको छ त्यो चिज बोल्नको लागि चाहिँ अरूको सहारा लिनु पर्दैन, त्यो नै परिवर्तन हो जस्तो लाग्छ मलाई।
अन्य सिप विकासको हकमा चाहिँ कस्ता कस्ता तालिमहरू के प्रदान गर्नुभएको छ?
सिप विकासको क्रममा चाहिँ यहाँको धेरै महिलाहरू चाहिँ उद्यमी, हामीले जति पनि तालिम दिनको लागि सफल भएका छौँ उहाँहरू उद्यमीमा परिवर्तन भएको छ। कम्तीमा पनि बनेपसम्म जानको लागि आफ्नो घरको श्रीमान, आफ्नो घरको बाबुआमासँग चाहिँ पैसा थापेर जानुपर्ने अवस्था छैन। जस्तै सहकारीहरूमा आमा समूहमा बचत गर्नु भएको छ, जुन त्यो नै राम्रो पक्ष हो। र गाउँपालिकाबाट हामीले केही तालिमहरू ब्युटी पार्लरसँग सम्बन्धित तालिम, सिलाइ बुनाइ लगायत महिला सशक्तिकरणसँग सम्बन्धित धेरै तालिमहरू सञ्चालन गरेको अवस्था पनि छ। त्यो सबै तालिमहरूबाट चाहिँ उहाँहरू एकदमै मलाई चाहिँ चित्त बुझ्दो चाहिँ के छ भन्दाखेरि सोचको विकास हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो। यहाँको पुरुषको भन्दा पनि महिलाको सोचको विकास चाहिँ अग्रपङ्क्तिमा छ। कुनै पनि विद्यालय व्यवस्थापन समितिको भेला हुँदा होस्, कुनै पनि बैठकमा महिलाको सङ्ख्या चाहिँ 51% भन्दा बढी उपस्थित हुन्छ तेमालमा। र जुन जति पनि महिला उपस्थित भएका हुन्छ उहाँको मनमा लागेको कुरा चाहिँ उहाँले त्यो सभा सम्मेलन गोष्ठीमा चाहिँ बोल्न सक्नुहुनेछ। त्यो विकास नै तेमालको जुन समग्र महिलाको विकास ठान्छु म।
उपाध्यक्षज्यू, हामी यहाँसँगको यो प्रत्यक्ष कुराकानीको लगभग अन्तिममा पनि छौँ।
यहाँ उपाध्यक्ष सँगसँगै विभिन्न योजनाहरूको अनुगमनको प्रमुख पनि हुनुहुन्छ र संविधानले उपाध्यक्षलाई चाहिँ न्यायिक समितिको संयोजक पनि बनाएको छ र यहाँको त्यो क्षेत्राधिकार पनि पर्छ। तपाईँ न्यायिक समितिको संयोजक भइसके पछाडि यहाँका नागरिकहरूले कतिको न्याय पाए भन्ने यहाँलाई लाग्छ, अनि ती न्याय लिन आएका आम नागरिकहरूको प्रतिक्रिया चाहिँ कसरी लिनु भएको छ, कस्तो पाउनु भएको छ?
यसमा के छ भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन संविधानले जुन न्यायिक इजलास गाउँपालिका स्तरमा हुनुपर्छ भनेर जसरी अधिकारहरू प्राप्त गराउनु भएको छ, त्यसमा चाहिँ के लाग्छ भन्दाखेरि एउटा महिला उपाध्यक्ष धेरै हुनुहुन्छ यो स्थानीय सरकारहरूमा, त्यसमा चाहिँ अलिकति महिला भनेको चाहिँ संवेदनशील पाटो हो, संवेदनशील क्षेत्र भएकै कारणले गर्दाखेरि यो उपाध्यक्षहरूलाई चाहिँ यो अधिकार दिएको जस्तो लाग्छ। जुन हामीलाई गाउँपालिकाको मेलमिलाप केन्द्रहरू पनि हामीले खडा गरेको अवस्था छ र त्यसमा न्यायिक समितिले निरूपण गर्न मिल्ने 13वटा र मेलमिलाप केन्द्रबाट समाधान गर्न मिल्ने 11वटा क्षेत्राधिकारहरू छ। यी क्षेत्राधिकारभित्रमा टेकेर चाहिँ जति पनि निवेदनहरू हाम्रो गाउँपालिकामा आएको छ, यसलाई चाहिँ हामीले सहजै ढङ्गबाट समाधान गर्नको लागि सहज भएको छ। कतिपय जिल्लामा पुगेर पनि मिलाउन नसकेको र हाम्रो क्षेत्राधिकारभित्रमा परेको मुद्दाहरूलाई पनि जुन अदालतबाट हाम्रो गाउँपालिकालाई नै किटान गरेर पठाएको अवस्थाको मुद्दाहरू पनि हामीले यहाँ दुवै पक्षलाई राखेर मिलाउनको लागि सहज भएको छ, ताकि गाउँघरतिर घटेका सानो सानो मुद्दाहरू पनि जिल्लासम्म धाउनु पर्दाखेरि चाहिँ यहाँको आमा बुवाहरूले धेरै दुःख पाएको आभास मैले गरेको थियो। र अहिले यहाँ जेसुकै घटना घटे तापनि, ठुलै घटना घटे पनि अपडेट चाहिँ हुन्छ न्यायिक समितिमा कसरी अगाडि बढ्ने र जिल्लाबाट पनि कम्तीमा पनि न्यायिक समितिले गर्न मिल्ने चाहिँ न्यायिक समितिमा नै गराउनु है। कतिपय लगिसकेको केस फिर्ता आएको अवस्था पनि छ। त्यो मानेमा चाहिँ हाम्रो गाउँपालिकामा आएको मुद्दालाई चाहिँ हामीले त्यहाँ कुनै पनि राजनीतिक स्वार्थ नराखिकन जुन हामीले न्यायिक क्षेत्रलाई सम्झेर न्यायको ढोका नै सम्झेर हामीले चाहिँ समस्याको समाधान गरिएको अवस्था छ। जुन उहाँहरू पीडित पक्ष दुवैजनालाई राखेर कुराकानी गर्दाखेरि उहाँहरू चाहिँ एकदमै खुसी भएको अवस्था पनि देख्छु म। जति पनि हामीले न्यायिक क्षेत्रलाई अगाडि बढाउँदै गर्दाखेरि योभन्दा अगाडि सुरुको वर्षमा असहज हुन्छ कि जस्तो हामीले फिलिङ गरेको थियो, त्यो असहज त अहिले चाहिँ बिल्कुलै छैन। जस्तो सुकै मुद्दा आए पनि हामीले बुकहरू पनि अध्ययन गर्छौँ, बुकहरू पनि अध्ययन गरेर अनि हाम्रो न्यायिक समितिको सदस्यहरू पनि अलिकति त्यो विषयमा चाहिँ चासो राख्ने दक्ष व्यक्तिहरू नै परेको कारणले गर्दाखेरि हामीले न्याय दिँदै गर्दाखेरि चाहिँ दुवै पक्षलाई चाहिँ अन्यायमा चाहिँ पारिएको अवस्था चाहिँ छैन।
हामीले यो कुराकानी यहाँ गरिरहँदा यहाँको कार्यकक्षमा यहाँले यहाँका गाउँपालिकामा सूचीकृत भएका मेलमिलापकर्ताहरूको फोटो सूची पनि टाँस्नु भएको देखिन्छ। तपाईँको काममा चाहिँ ती मेलमिलापकर्ताहरूले तपाईँलाई कतिको सहयोग गर्नुभएको छ? तपाईँको कार्यबोझमा अलिकति कम भएको सजिलो आभास हुन्छ?
एकदमै। हाम्रो न्यायिक समितिमा 3 जना सदस्यहरू हुनुहुन्छ, म सहित 3 जना हुनुहुन्छ र मेलमिलाप सूचीकृत मेलमिलापकर्ताहरू चाहिँ 61 जना हुनुहुन्छ हाम्रो। 61 अनि 3 जना गर्दाखेरि 64 जना हुन्छ हाम्रो। 64 जना चाहिँ हाम्रो एउटै घर परिवारको सदस्य ठान्छु म। मलाई यहाँ निवेदन पर्दाखेरि पनि सम्बन्धित वडालाई जानकारी नगराइकन मैले निर्णय गरेको अवस्था छैन। सकेसम्म मैले यहाँ निवेदन परेपछि उहाँहरू मार्फत नै त्यो समस्याको चाहिँ समाधान गरेको अवस्था छ। उहाँसँग कुनै पनि विवाद आउँदाखेरि पनि उहाँले गाउँपालिकामा नै निवेदनको लागि चाहिँ पठाएको अवस्था छ। त्यो मानेमा पनि एकदमै हामी चाहिँ एक अर्काको परिपूरक र आफ्नो आफ्नो जिम्मेवारीमा रहेर चाहिँ यसलाई चाहिँ सहजै ढङ्गले चाहिँ अगाडि बढाउनको लागि सहजता चाहिँ एकदमै मिलेको छ।
उपाध्यक्षज्यू, हामी यहाँसँग कुराकानीको अन्त्यमा पनि छौँ। यो समयको पाबन्दीले गर्दाखेरि हामीले केही विषयहरूमा त छलफल गऱ्यौँ र के कस्तो भइरहेको छ गाउँपालिकामा विकास निर्माण लगायत पर्यटन कृषिका विषयमा छलफल गऱ्यौँ। मैले सोध्न छुट्याएको र यहाँलाई यो महत्त्वपूर्ण कुरा भन्नुपर्छ भन्ने केही लागेको छ?
धेरै कुराहरू त आइसकेको छ, त्यो आइसकेको कुरालाई म दोहोऱ्याउन चाहन्न। सबभन्दा अगाडि चाहिँ दृष्टि खबरले यो समग्र तेमाल गाउँपालिकाको विकास निर्माणको क्षेत्र, यहाँको सामाजिक विकास क्षेत्र, पूर्वाधार विकास क्षेत्र, वातावरणीय क्षेत्रलाई चाहिँ सफा, एकदमै पारदर्शिता र यहाँको जे जस्तो छ यथास्थितिको बारेमा चाहिँ यहाँहरूले जनतासँग लानको लागि अनुरोध गर्न चाहन्छु। र यो आउँदै गरेको दसैँको अगाडि म सम्पूर्ण तेमालवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, स्वदेश तथा विदेशमा रहनुभएको सबैजनालाई चाहिँ राम्रोसँग दसैँ मनाउनुहोला। यो कोभिड-19लाई जितेर यहाँहरू भौतिक दूरी कायम गरेर चाहिँ दसैँ मनाउनुहोला भन्दै शुभकामना व्यक्त गर्न चाहन्छु। र भोलिको दिनमा दृष्टि खबर र तेमाल गाउँपालिकाको सम्बन्ध एकदमै राम्रो होस्, यही पनि कामना गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको कारणले गर्दाखेरि हाम्रो गाउँपालिकामा भोलिको दिनमा पनि कोरोना भाइरस मुक्त गाउँपालिकाको रूपमा चिन्न र चिनाउनको लागि तेमालवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको साथ र सपोर्टको अपेक्षा गर्दै दृष्टि खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।